रुपन्देहीमा एमालेको पर्खाल भत्किँदै। पुराना दलप्रतिको वितृष्णाले नयाँ दललाई फाइदा पुर्याइरहेकै छ। पछिल्लो पटक रूपन्देही एमालेका प्रभावशाली नेता वासुदेव घिमिरे रासोपा प्रवेशको तयारीमा जुटेका छन्। केही दिनमै उनी रासोपाबाट उम्मेदवारी दिने मनस्थितिमा छन्। उनको असन्तुष्टि एमालेमा देखिएको पछिल्लो गलत अभ्यास हो, अर्थात् एमाले बाको कब्जाभन्दा बाहिर निस्कन सकेन। आम असन्तुष्टिकै प्रतिबिम्ब घिमिरेको असन्तुष्टि पनि हो। नेकपा एमालेबाट प्रतिनिधि सभा भइसकेका घिमिरे 2074को स्थानीय चुनावमा तिलोत्तमा नगरपालिकाका मेयर समेत भइसकेका थिए। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग निकट उनी रविसँग पनि नजिक रहे। फेसबुकबाट हालै एमाले त्याग गरेका घिमिरे अब रासोपाबाट रूपन्देही 2 मा उम्मेदवारी दिने तयारीमा रहेछन्। हामीले घिमिरेलाई सोध्यौं, तपाई रासोपा प्रवेश गर्दै हो? उनी भन्छन्, प्रस्ताव आएको छ, निर्णय प्रक्रियामै छु। तर अनौपचारिक रूपमा उनी रासोपामा आबद्ध भइसकेका छन्। अब घिमिरेको फेसबुक स्ट्याटस हेरौं। पुराना दलका मुख्य नेतृत्वबाट जनताको चाहना सम्बोधन हुने अवस्था देखिन छाड्यो। घिमिरेको यो निर्णय रूपन्देहीमा एमालेभित्र लामो समयदेखि उम्लिरहेको असन्तुष्टिको विस्फोट हो। एमाले समानुपातिक सूचीमा रूपन्देहीबाट एकजनाको पनि नाम नपठाउँदा स्थानीय कार्यकर्ता र नेताहरू झनै आक्रोशित छन्। यसअघि नै एमाले लुम्बिनी पूर्व प्रदेश कमिटी सदस्य मन्जु भूषाल र युवा संघका पूर्व केन्द्रीय सदस्य श्रद्धा कुँवर रासोपाको समानुपातिक सूचीमा परे। केही दिन अघि मात्रै एमाले रूपन्देहीका सचिव तथा सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्की रासोपा प्रवेश गरिसके। अब वासुदेव घिमिरे जस्ता प्रत्यक्ष निर्वाचित सांसद पनि उही लाइनमा छन्। यो क्रम हेर्दा स्पष्ट हुन्छ, एमालेबाट रासोपातर्फ छुट्टा छुट्टै पलायन होइन, संगठित असन्तुष्टि सर्दैछ। रूपन्देहीमा रासोपाको अर्को बलियो पक्ष के छ भने बालेन शाहको नैतिक समर्थन। तिलोत्तमाका मेयर हुँदा घिमिरेले गरेको कामको खुलेर प्रशंसा गरेका बालेनले अघिल्लो निर्वाचनमा उनलाई समर्थन समेत गरेका थिए। यही काम गर्ने छवि रासोपाको राजनीतिक ब्रान्डसँग मिल्छ, कम बोल्ने काम देखाउने। रूपन्देहीबाट आएको यो संकेत स्पष्ट छ, जनाधार भएको जिल्ला चुपचाप एमालेको हातबाट फुत्किँदैछ र त्यो खाली ठाउँ भर्न रासोपा अहिले सबैभन्दा तयार देखिन्छ।